र पुसभन्दा प्रारम्भ
तर यो महाधिवेशनको चाहिँ विवादले कहीँ कतै कङ्ग्रेसलाई फुटतर्फ लग्दैछ कि भन्ने एउटा आशंका छ। हेर्नुहोस्, तपाईँ मान्नुहोस् नमान्नुहोस्, शेरबहादुर देउवाजी महाधिवेशनका निम्ति तयार हुनुभएको, तर उहाँका भाइहरू भनिएका, अब नाम नलिउँ जसलाई तपाईँ चिन्नुहुन्छ, 5 भाइ 7 भाइ, उहाँहरूको चाहिँ अलिकति प्रेसराइजका कारणले गर्दा देउवाजी अलमलमा पर्नु भएको छ भन्ने छ, नत्र उहाँ त भइहाल्यो छोडिदिउँ यही केटाहरूलाई दिइदिउँ भन्नेमा हुनुहुन्छ अरे क्या, मैले पाएको सूचना।
होइन। मैले चाहिँ तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्ने हुन्छ, मेरो पनि महामन्त्रीज्यूहरूसँग निरन्तर संवाद भएको छ, अन्य नेताहरूसँग पनि संवाद भइराखेको छ। यो गतिरोध अन्त्य कसरी गर्न सकिन्छ भन्ने कुरामा हाम्रो पङ्क्तिको पनि एउटा ठुलो चासो छ। हाम्रो पङ्क्ति पनि ठुलो नेपाली कङ्ग्रेसभित्र एउटा महाधिवेशन प्रतिनिधिको हिस्सा छ। त्यसैले कम्तीमा पनि यो कुरामा हामीलाई पनि जानकारी गराउनुपर्छ भन्ने निरन्तर म पनि संवादमै छु। संवादमा हुँदै गर्दा मैले पाएको विषय के छ, मैले अघि जुन कुरा तपाईँहरूलाई राखेँ, यो बेला कम्तीमा पनि पार्टीले नयाँ एउटा नवीन सन्देश लगेर त जाउँ भन्ने कुरामा हामी कतै पनि अलमल छैनौँ। र अलमल नहुँदै गर्दा यो विषयमा साथीभाइहरू पार्टीको पङ्क्तिले चाहिँ सहमति जनाउन के आपत्ति छ त? यो त हाम्रै पार्टी हो, यो कसैले पार्टी फुटाउने पाउँछ?
तर देउवाजी तयार हुनुहुन्छ क्या, उहाँले पटक पटक भन्नु भएको छ भइगयो नि त, गरिदिउँ न त, पुस मसान्तमा गरौँ। लगभग लगभग मैले पाएको पुस मसान्तको समय बटम लाइनमा सहमति खोज्ने प्रयास भइरहेको छ, तर विशेष विशेष महाधिवेशन पक्षधरहरू होइन मङ्सिरमै गरौँ भन्नेहरू अलिकति त्यो ढिपी किसिमको पनि देखिन्छ। र यसमा के देख्नुहुन्छ त तपाईँ, अब पुसमा चाहिँ नियमित महाधिवेशन विशेष हुँदैन, नियमित महाधिवेशनको त्यो सेड्युल आउने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
नियमित महाधिवेशनको सेड्युल आउने सम्भावना बढी नै देख्दछु मैले। त्यसका लागि चाहिँ महामन्त्रीज्यूहरूको पनि एउटा खालको सहमति छ। मैले अघि भने नि तपाईँलाई, महामन्त्रीज्यूहरू पनि के कुरामा कन्भिन्स हुनुहुन्छ भने विशेष महाधिवेशन गर्दै गर्दा एउटा पङ्क्ति जुन अहिले आन्दोलनले अपेक्षा गरेको जुन पङ्क्ति छ त्यो पङ्क्ति छुट्ने हुन्छ, त्यो छुटाउने हाम्रो कुनै पनि रहँदैन। उनीहरूको एसपिरेसन पनि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा समेटिनुपर्छ भन्ने कुरामा उहाँहरू दृढ सङ्कल्पित हुनुहुन्छ। त्यसैले त यो बेला यो चेन्जिङ अवस्थामा यत्रो चाहिँ नेपालको राजनीति अहिले उथलपुथल भएको छ, एकदम टर्बुलेन्ट अवस्थामा छ, एकदम तरल अवस्थामा छ। तरल अवस्थामा यी नौजवान नवयुवाहरू चाहिँ कता जाने, के गर्ने, कुन एउटा खालको राजनीतिप्रति चासो भएको, डेमोक्रेसीप्रति चासो भएका व्यक्तिहरू यस्तो अलमलको बेला कम्तीमा पनि एउटा निकास दिँदै गर्दा हामीसँग पनि उनीहरूको एउटा आकर्षण हुन्छ, हामीसँग पनि उनीहरूको एउटा चाहिँ साइनो गाँसिन पुग्दछ र उनीहरूको प्रतिनिधित्व पनि सुनिश्चित गराउन सकिन्छ भन्ने अवधारणासहित नियमित महाधिवेशन मार्फत अगाडि बढौँ भन्ने कुरामा।